Guys, welcome to new video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आशाको साथमा आज पनि मैले new day new video start गरिसकेको छु हैन। आज चाहिँ पानी परेर यहाँ कस्तो भइरहेको, पानी परेको परेकै छ कि अल्छी लागेर आज हाम्रो स्कुल लागेन, अनि त्यही भएर मजा लागिरहेको छ। अनि अहिले चाहिँ म तरकारी टिप्न आइरहेको छु। म तरकारी चाहिँ यहाँ सिबी टिप्न आइरहेको छु। सिबी यहाँ सिबी फलिरहेको छ नि त, त्यही टिपेर लान्छु म। यही हो सिबी, ठुलो ठुलो भइसकेको छ। कोही कोही चाहिँ पानीमा त नटिप्नु पर्ने हो, र भएर पनि म टिप्दैछु। अब के गर्नु त हैन, पानी पर्या परै गर्छ। दिनरात पानी परेर म अल्छी लागेर आज स्कुल नजाउँ भन्दै थिएँ क्या, ठिक्क स्कुल पनि लागेन अनि खुसी लाग्यो। स्कुल जानु परेको भए त पाप हुन्थ्यो, पाप। यति सानो बोट छ कि कस्तो लट्टै फलेको छ नि यहाँ चाहिँ। फाइनली मैले यति टिपिसकेँ, अब चाहिँ म लगेर जान्छु। आजको हाम्रो भ्यू रहेको छ यस्तो, कति धुम्म धुम्म छ। आमामामा, यहाँ हेर्नुहोस्, मा अल्छी लाग्दो दिन छ नि यार। पानी परेको छ परेको छ, दिनरात पानी पर्छ पर्छ, दिक्क लागिसक्यो पानी परेर। अब बोकेर लगेर केलाएर पकाउने हो, पकाउने हो हैन। अब चाहिँ म यसलाई केलाएर यसको म राम्रो व्यवस्था गरिदिन्छु। बाहिर हाम्रो घरमा चाहिँ रेडियो जहिले बजाउँछन् क्या, रेडियो जहिले। हाम्रो घरमा चाहिँ सुँगुर छ नि त, त्यही भएर हामीले दिनै चारो खोज्नुपर्छ, दिनै पकाउनुपर्छ। आज पनि पकाउँदैछौँ हामी। पक्दैछ चारो बट्टाटा। मैले तपाईँहरूलाई के चिज देखाउनु आँटेको छु भने नि, एउटा चिज देखाउँछु क्या म। हेर्नुहोस् यो ड्रागन फ्रुट होइन, फुल्नु त कति धेरै फुल्छ, तर के गर्नु यस्तो कुहिन्छ क्या यस्तरी। त्यहाँ पनि कुहिँदैछ। अरू अरू चाहिँ ठुलो ठुलो भएर कुहिन्छ, कुनै कुनै चाहिँ सानैमा कुहिन्छ क्या। कति धेरै फुलेको छ, 16वटा फुलेको छ, तर एउटा खानु पाएको छैन जिन्दगीमा। पहिले पनि कति फुलेको थियो, तर कुहिएर झर्छ। के गर्नु यसलाई काटेर फ्याँक्नु जस्तै रिस उठ्छ होइन। मलाई चाहिँ फेरि अर्को काम आयो, के भन्दा घाँस काट्नु। घाँस काट्नु जस्तो अल्छी मलाई केही लाग्दैन। कसरी काट्नु होला त यार, विरक्त लाग्छ। यहीँ काट्नु पर्ला जस्तो छ, अल्छी लागेर मर गया मैं, मर गई होइन। मामहरू खाइसकेर अब चाहिँ म घाँस काट्न आइरहेको छु। त्यो पनि अल्छी लाग्दैछ मलाई, कसरी भारी पुऱ्याउनु भन्ने कुरा छ होइन। अब र भएर पनि काट्नु परिगयो, हजुरबा बिरामी हुनुहुन्छ कि, अनि त्यही भएर आज मेरो भागमा परेको छ घाँस काट्ने, त्यो पनि दिउँसो। कति बजिरहेछ भने अहिले 2 बज्यो होला सायद। के गर्नु, यहीँ हुँदै काट्छु अब चाहिँ म होइन। अब भिडियो मात्र बनाएर हुँदैन, काट्नु त परिगयो। बल्ल बल्ल 4-5 मुठा काटेँ, यस्तो पसिना आयो यार, मेरो हातले काट्नै हुँदैन क्या, दुखिरहेको। यिनीहरूलाई चाहिँ यति आनन्द छ कि अर्काले घाँस काटेर ल्याइदिनुपर्छ नि, यसरी खान्छन् यसरी। क्या मजाको जिन्दगी छ होइन। भैँसीलाई चाहिँ काटिसक्यो, अब फेरि गोरुलाई काट्न जानुपर्ने। थेत, काम त कति छ नि मेरो, बिजोग छ हालत। दालहरू चाहिँ यस्तो भइसकेको छ उम्रेर, अब गोड्ने दिन आइसक्यो कि। यहाँ यसो अम्बक खाइदिउँ न, तर के गर्नु, पर पर मात्र छ, म टिप्नु सक्दिनँ। एउटा मेरो हातमा शिकार परिसकेको छ यी, त्यो पनि कत्रो छ हेरौँ न। दाँतले हुँदैन र भएर पनि खाइन्छ। कस्तो ठुलो ठुलो छ उपर, के गर्नु।
धेर नखाने, दाँतमा अड्किन्छ कि, त्यही भएर अब चाहिँ म लाग्दैको घारी घारी। आजको भिडियो चाहिँ यति नै। मन परेमा लाइक, कमेन्ट साथै सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye.